यो तर्पण
अघि कान्छीले गरे देखाएको छ होला।
यो यताबाट अर्कै खालको।
श्राद्ध त यता पनि राख कि भरे पनि भरे नमस्कार गर।
यो चाहिँ सबैको भाग
पनि होला होइन।
लु यो समूह
होइन होला नि त, भनेको चाहिँ सबै कुरा चाहियो।
अलि जोडेका।
तिनटै
मोटको सब मधु मोटको रूप कुशपरि उसरीले एउटा कुश घृत घिउ
ती घिउ तुरुक्क ल।
अग्नि तथा जीव होइन।
हजुर,
हस्तबाट प्रक्षाल्य। अब हात धुनु अरे, हात धुनु।
सभ्य अपसभ्य भनेको चाहिँ दायाँबाट बायाँपट्टि
ल
यसो गर्ने होइन।
अपसभ्य थियो कि सभ्य थियो?
अपसभ्य दायाँपट्टि।
ल आउ कान्छे यता चिया खाएर ल चिया खाएर अनि गरौँ आयो।
ए चिया खानालाई चिया आयो। ल
भुङ्ग्रो त जति गर्छ नि
भुङ्ग्रो रहेछ अहिले भरे पिण्ड दिएर चाहिन्छ त अनि
हजुर।
पिण्ड दिइसकेपछि फेरि हाल्नुपर्छ नि धुप।
ए
लु खन्यौ केमा र थाल्यो, थालमा थाल्यो।
झर्के थाल
झर्के छ भने झर्के, छैन भने अर्को के बनाउनु हुँदैन
छ झर्के
यथाशक्य भन्छ होइन।
हो नि। अनिखेर अब अनिवार्य त कहाँबाट सकिन्छ
यथाशक्य, यता आफूले सक्ने भएको पुगेको होइन।
हो? पैसा छ भन्दैन। अब यो बाला बाला ले बेच,
बनाइदिनु एउटा खिचिदेऊ अरे नि
हजुर
यसले हो कि ले
के गरौँ,
उसो सलाई पार
खोइ उ त
के नि यो दही
दही हाल्थ्यो सबै एक नम्बर हुन्छ नि।
हो।
भित्रभित्र बसेर समाउँछ पो त्यो।
ए
चिल्लो हुन्छ। यी रहिगयो नि कान्छी, तर भएन त।
अब तिल हाल्नु पऱ्यो, तिल
मजाले
अब म त्यो त कहाँबाट पक्छ
फेरि हल्ला गऱ्यो भने त म कहीँ
पचाउनु पऱ्यो नि होइन।
अघि
लानु
हो त,
हालेकै छ।
मम्मी अफिस
जति भए पनि
जति भए पुरै छ।
एकछिनमा जाउँ, गाडी आउँछ कि अनि जाने हट।
बिरामी हुँदा त डक्टरले नखानु भनेर भन्दा त आमा लुगा लुगाइदिनु
बाटिसकेपछि
यहाँ छोटो भइगयो त पुग्यो।
बेलपत्र पनि चाहिन्छ है।
चढाएको
ए
बेलपत्ता।
चाहिँदैन चाहिँदैन।
पूजा उहाँ आज सोमबार होइन र, यहाँ होइन त्यहाँ आएको होला नि।
ए यहाँ त चाहिँदैन नि त बेल।
ल लु कान्छो राख, अब अक्षता राख्ने यहाँ काँचमा अक्षता हेर।
के पूजा
हो त यसो मिल्दैन हो।
ओ दिदी बहिनी आउनुभयो, बहिनी
अब एउटा कुशको कुर्को राख्थ्यौ, कुर्को छ।
अलका दिदी आउनुभयो।
अब एउटा फुल राख्थ्यौ।
सबै थोक राखिदिनु।
अब कान्छो
आएन भने त आउँदिनँ म पछि उता पुगेर
यो अब पिण्ड अर्पण भयो,
पिण्डमा धुप बाती गरियो।
बल्ल बल्ल
पिण्डलाई बुद्धपाती गरियो है।
कसैको म मात्रै हो, बिस्तारै बोलाउँदा
अब
अध्यामुखको
बेलुका खाना पनि पकाउनु के जस्तो ड्रेस नि त लाउने ड्रेसहरू किनेर ल्याइदिने।
लु अब त्यसलाई लिएर पानी समाउ,
कुस्लेर
मोटक लिएर मोटक यता।
अब के भन्दाखेरि चाहिँ कस्ता नराम्रा होला कहाँबाट होला जस्तो लाग्छ नि।
जनै ए यहाँ रहेछ,
कति चाहिँ राम्रो राम्रो हौ तिनीहरू छक्क परेको म त बोल्ने नै बुझ्दिनँ हौ।
जनै पनि राखिदिनु,
भाउजू चाहिँ भन्छ उसले, आउँछ त्यति भनेपछि त।
शिवा पसन्त जलम पानी
हाम्रो मैले सम्झेँ क्या, कस्तो मजाले जिउ उयो
लुका केमा हुन्छ अब अटोमा?
पुटको मासु सब कुशपरि
पैसाहरूलाई उयो गर्न भनेको माने त्यहाँमाथि फिनाउँछिस् अरे त
खाना
दधिर
पैसा
छिटिनै भएपछि
पयोधारम दद्या।
हाम्रो बाबा एउटै हुनुहुन्छ नि त, एक्सर्साइज त उसलाई त एकदमै राम्रो हुन्छ।
ल जल अन्तरको गिलन पनि सुतम सदा समस्त
उसको त सिक्ने ठाउँ छ भन्छ, सिक्नु
सबै लगाइदिनु।
मम्मी कस्तो भाँचिन्छ जिउ, यहाँ चाहिँ हुनु भने त पुरै छिट्टो अब त्यो कतिजना हुन्छ नि 600-600 उठाएर बिरुवा मन्दिर शनिबार शनिबार बाल विकास हुन्छ त्यहाँ मन्दिरमा
अपसबेन पिण्ड सम्पन्न। लु सभ्य हो। अब
पिण्डदान सुसम्पन्न है।
बाल संस्कार।
फुल अक्षता चन्दनले पूजा गर।
केले पूजा
लु पूजा गर। हिरण्य गर्भस्थ हिमजीवसो अनन्त पुण्य फलम मल शान्ति प्रयच्छामे।
मैले पनि होइन।
कुशादिका मादया। लु कुश लिएर पानी समाउ।
फुल खै, फुल फुल ल्याउँ त यता।
अब अद्याह पूर्व सङ्कल्प
सकिएछ।
उताबाट गएर उताबाट खिचेको
सिद्धिरस्तु। पानी सँगमा भए पर पर चोप।
यहाँबाट खिचिदिँदा चाहिँ
नमो ब्रह्मण्य गोविन्दाय नमो नमः भइगयो।
कि मले दिएको जस्तो पनि देख्छु।
ल नमो नमः। राज्य पितृश्राद्ध तर्पिता पितृश्राद्ध
गर्मीमा तातिहाल्छ नि हो।
ऐ नानी आऊ न आमा टिका।
गर्मी पनि छ।
त्यही त भनेको त हिजो पनि गएनन् अनि अब दुई दिन अनि अनमोल अस्ति जान आमाले भन्नु मजा दिँदैन।
अब सकियो।
सक्यो।
अनि तपाईँले
रोटी
उयो गर्ने भने
ए रोटी
आज चाहिँ मैले जबरजस्ती लिएर हिँडेँ।
उता चाहिँ अनि छोरी मान्छे हो नि त नि।
खान्न भन्नुभयो अनि के गर्नु
अनि अब खेल्ने मान्छे नभएर पनि
के को
फलफुल?
होला, बोल्ने मान्छे।
विद्ये मोक्ष सुखानि च प्रयच्छन्त तथा राज्ये पितृश्राद्ध तर्पिता।
पितृदेवताभ्यो नमः। यसो खाली हात नगरेको टिको लाएर। त्यता चाहिँ अभ्यास छ, बल गरेर मात्रै हो। स्वतस्फूर्त भएको र बल गरेर हुनु गाह्रो भएको भनेको चाहिँ उसको श्रीमती यस
यहाँ भएकालाई चाहिँ ठुलैदेखि लाउनु नभएकालाई
टिका लाउने बेला भएको अरे, टिका लाउने बेला भएको।
अँ टिका लाउने बेला मात्रै आउँछ कि क्या छोरीहरू त?
मेरो छोरो कता गयो?
उसलाई आजै मात्रै बोलाएर अनि अरे अँ त्यसो भन्दै थियो उहाँ।
छोरो
के घाटा लाग्यो?
टिकी टिकी लाउँछ ल नानी।
कोसेली
कसरी कसैले घाटा लाग्छ? ठुल्ठुलोले लगाइसक न
हिजो अस्ति बोलाउनु
गर्नुहुँदैन किन ल्याउन
पहिला
भएको कोसेली लिएर आउँथे, अब आजको
घर
अँ कोसेली लिएर
आजै कहाँबाट कोसेली?
त, अनि सजिलो भन न।
घाटा लाग्दैन झन् नाफा हुन्छ।
अँ त तर
कोसेली नल्याउँदा घाटा कि नाफा पो हुन्छ त नि, होइन?
हो त।
नल्याउनेलाई घाटा हुन्छ त नि।
बिना चाहिँ गर्नु, बिना त आउनु भएन त आउनु
अनि हौ
भन्दा पनि
यसपालिका सानीलाई खोजेर ल्याइदिनु न अनि यहाँ टिका लाउन।
बुहारीलाई पनि लगाइदिउँ न
सबैलाई
ऊ इन्द्र दिदीलाई नि अहिले
लगाइदिनु।
उत्साह गर्न पाइन्छ त।
म त अचेत होइन रङ।
अच्छा,
सराद त केही हुँदैन।
एकादशीको चामल
केही हुँदैन, श्राद्ध अब सकियो।
चौतारोमा हुन्छ कि तर व्रत लिनेले
तपाईँले पनि व्रत हो?
व्रत लिनेले
एकादशीको व्रत होला आज।
एकादशीको व्रत ए दुवैजनाको व्रत हो?
टिकै लाउँदा त के हुन्छ र व्रत लिनेले पनि, होइन?
अचेताको नलाउनु छैन।
व्रत पूर्ण।
यसरी सहभागी भएपछि व्रत पूर्ण, व्रत पूर्ण हुन्छ झन्।
ऊ नातिनी हतार हतार लु।
ल
स्मारिकालाई बोलाएर ल्याउनु न यहाँ टिका लाउन भन्दैछ मलाई।
अनि अब त्यतै जान्छ होला नि, सानै हुन्छ को अब साना छन् यताउति।
भान्जीले नलाएको कि?
अचेता नलाएको व्रत होइन मामा, हाम्रो उयो हो
ए ए
टिका लगाइदिनु अन्त भनेको।
भान्जीलाई देखिदिन हौ।
हो, ए नासुको
आमाले दिएन हिँड्ने बेलामा
अनि
खुजुरा पैसा त कहाँ पऱ्यो
एकै दिन पऱ्यो भनेर
कहाँ अरे?
दोकानै जाने होइन ऊ
दोकानै।
चन्द्रकला रोटी पकाउँदै
कहाँ रोटी पकाएको किन्छ उहाँ?
यहाँ सबै चलाउनु अनि यहाँ भात न
ढिलो भइसक्यो कि म लगेर देऊ। त्यो सानो बच्चा कहाँ गयो कि आएको छैन अझै?
स्कुल गए।
ए
हजुर।
गर्मी ओडाएको घाम पनि कस्तो छ भनौँ न आज।
कस्तो माथि फुल्यो नि।
फलार
आज एकादशीको व्रत हो नि त दिदीहरू।
सबैको व्रत कसको रहेछ?
दुईजना दिदीहरूको,
दुईजना उता कान्छी दिदी पनि होला।
कान्छी दिदीको पनि हो तर
पातलो हुँदो रहेछ बनाइछु
रोटी चाहिँ खानु हुँदैन व्रतमा?
हुँदैन आज।
दिदीले त के खानु पऱ्यो त नि?
दिदी पनि
फापरको चाहिँ हुन्छ, फापरको चाहिँ हुन्छ, यो गाउँको चाहिँ हुँदैन।
फापरको चाहिँ हुन्छ।
ब्राह्मण भोजन,
चिया पनि लिनु
ब्राह्मण भोजन भन्छ, ल्याइदिउँ न खाँदै लाँदाखेरि। पितृप्रसाद भन्छ नि, पुरा हित गर्ने रे जजमानको, होइन? कति मजाले शब्द चाहिँ नि राखेको छ त यो तपाईँको हिन्दू शास्त्रमा नि। पुरोहितले जे जे भने त्यही त्यही मान्ने जजमान मजाले।
मालाई
के अरे अर्कोतिर
के साह्रो हो
अलरेडी भएको छ त।
फेरि असन्तुष्ट राजा, होइन? असन्तुष्ट ए सन्तुष्ट राजा असन्तुष्ट ब्राह्मण नासिन्छ पनि भनेको छ नि। के अरे उसले
अनि ब्राह्मण प्रायः जातिमा
नीतिशास्त्रले भनेको छ नि।
भनेको छ नि त भन्नु।
अब असन्तुष्ट पुरा।
भात खाना खाँचो छैन,
होइन, आज लगेको चाहिँ पकाएर खानु नि अनि कहाँ?
काम टारेको भयो।
अँ त खाँचो भएर।
म छोड्दिनँ, मलाई छोड्दिनँ, किन म बाँचुन्जेल त्यस्तै हो।
अरू एउटा एउटा एउटा।
यसो कहिले काहीँ अवार गर्दा मात्रै गर्छु म, पेसो लिएर गर्दाखेरि पनि अब बोलाउँथेँ, बिहान छिटै गराउँथेँ, हिँड्थेँ।
ए उहाँ पाहाडतिर बेला बेला गर्नु।
पाहाडमा ढुक्कै नि दाजु। अरू केही ननिकाल्नु, सिधा भए। के अरे यी अदुवा चाहिँ झिक्नु, अनि अदुवादेखि बाहेक अरू कुर्का चाहिँ यो दादाको बट्टामा साग बनाएर खाएको छ, त्यो चाहिँ।